बाँच्ने दिवस मेरो कथा छ, जलेछु भित्र भित्रै छाती भरि व्यथा छ।
अब कहिल्यै गुन्जने छैन दार्जिलिङको त्यो सुरिलो स्वर। अलबिदा प्रशान्त तामाङ।
बाबा चिताउनु नगर। बाबा हेर्ने मात्रै गर्नुहुन्छ बाबा। भन्नु न के साह्रो बाउ खोजेको। यो भाग्य लेख्ने भगवानलाई फेरि लेख्न लगाइदेऊ न बाबा। हेर त मेरो त कस्तो अधुरो लेखिदिएछन्।
दार्जिलिङको चिसो बतास जस्तै बग्ने त्यो समधुर आवाज अब सधैँका लागि शान्त भएको छ। भारतीय रियालिटी सो इन्डियन आइडलको मञ्चबाट लाखौं नेपाली भाषीको शिर उचो बनाउने दार्जिलिङका छोरा प्रशान्त तामाङले मात्र 42 वर्षको उमेरमा आज यो संसारबाट बिदा लिएका छन्। प्रशान्त केवल एउटा गायक मात्र थिएनन्, उनी विश्वभर छरिएका नेपाली मूलका मानिसहरूका लागि एउटा भावना र एकताका प्रतीक थिए। उनले गाएका गीतहरूमा माटोको ममता झल्किन्थ्यो। आज उनकै निधनको खबरले लाखौं प्रशंसकहरूको मन स्तब्ध भएको छ। आफ्नो शालीन स्वभाव र जादुमयी स्वरले सबैको मनमा राज गरेका प्रशान्तको अभाव अब संगीतको आकाशमा सधैँ खड्किरहनेछ।
किन तर्सेको?
परदेशी मुभीमा प्रशान्त तामाङले लेख्नु भएको बी प्लस यान चाहिँ यही हो है। ल हेर्नुहोस् त, अझै पनि छ। ल यान चाहिँ छ, बी चाहिँ यहाँ हुनुपर्छ, प्लस चाहिँ यता कता हुनुपर्छ होइन, अरू चाहिँ छैन। यान चाहिँ यहाँ चिन्ने नै गर्ने देख्नु भएको छ होला नि होइन। यान यस्तो छ। ल तपाईँहरूले देख्नुभयो होइन, यो हो पाल्पा। र ठ्याक्कै भन्नुपर्दा म चाहिँ अहिले रामपुर नगरपालिका वडा नम्बर 2 मा रहेको यो भलाइटार भन्ने ठाउँमा छु। ल यताबाट चाहिँ यसरी चाहिँ यो खालको चाहिँ देख्न सकिन्छ है, तपाईँहरू देखिरहनु भएको छ। यो खालको चाहिँ देख्न सकिन्छ यताबाट।
प्रशान्तज्यू उहाँलाई ठुलो तान्त्रिक विद्याले कुनै यस्ता इन्डियामा महाविद्या तान्त्रिकहरू गर्नेछन्, त्यो पनि कस्तो भने उल्टो विद्या गर्नेछन् र सधैँभरि उल्टो काम गर्छन्, मानिसहरूलाई बाण हान्ने। उहाँको मृत्यु के भएर भयो मलाई यहाँ बसेर थाहा छ, हृदयघात भएर भयो। त्यो भनेको के, उहाँलाई बाण, वज्र बाण हानियो। त किन हानियो? नेपालीको छोरा एउटा बलिउड जस्तो ठुलो फिल्म इन्डस्ट्रीमा त्यही पनि महान एउटा कलाकार सञ्जय दत्तसँग होइन उहाँ खेल्न लाग्नुभएको,
उहाँ सलमान खान।
प्रशान्त तामाङ मरेका होइनन्, मारिएका हुन्। केही दिन अघि निधन भएका गायक प्रशान्त तामाङको मृत्यु शंकास्पद भएको एक ज्योतिषले खुलासा गरेका छन्। बलिउडको चर्चित हिरो सलमान खानसँग फिल्म खेलेको कारण उनलाई रिस गरेर सुतेकै ठाउँमा बाण हानेर मारेको बताएका छन्। उक्त ज्योतिषले प्रशान्त तामाङको प्राकृतिक मृत्यु नभएर तान्त्रिक।
नमस्ते टेस्टले, म तपाईहरुलाई एउटा कुरा सुनाउँछु। एउटा यो पण्डित भन्छ कि के झाँक्री भन्छ, एउटा बुढो बाजेले अस्तिदेखि नै त्यस्तो कुराहरू, गोम्बातिर पनि बन्दुक छ भनेर, उहाँले फर्पिङको गोम्बातिर पनि बन्दुक छ भनेर समाज भड्काउने कि आफै आफै एउटा भविष्यवाणी होइन, त्यो गर्न थाल्ने। अहिले हिजो हाम्रो हेर्नुहोस्, हाम्रो कलाकार प्रशान्त तामाङ को मृत्युपछि पनि उहाँले भविष्यवाणी गरेछ। त्यस्तो भविष्यवाणीहरू होइन, यो झाँक्री साँग्री भन्ने सबैले होइन, आफ्नो भविष्य के हुन्छ भन्ने थाहा नहुने व्यक्तिहरूले अरूको भविष्यवाणी नगर्नु। कसैले आँखा चुनाइदियो, कान चुनाइदियो भनेर त्यो शङ्का फुकेर यो हाम्रो डाक्टर साइन्टिफिक विधिले होइन यस्तो कानको जाली फुट्ने गर्यो भने झन् कान बिग्रिन्छ होइन। तपाईँहरू एउटा नाम कमाउनको लागि त्यो सेटिङको लागि सेटिङ मिलाएर कुरा त्यो सामाजिक सञ्जालमा भन्नुभन्दा पनि यस्तो यथार्थ कुराहरू बुझेन भने तपाईँहरू नगरिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु।
त्यति बेला महाराज
म तपाईँले यो कुरा सुनाउँछु, हेर्नुहोस् है।
कस्तो मान्छे अहिलेसम्म प्रशान्त तामाङ कहिले बिरामी भएको तपाईँले सुन्नुभएको थियो? उहाँ जस्तो प्रसिद्ध मान्छे प्रशान्त तामाङ एउटा नेपालीको छोरा बलिउडको चर्चित हिरोसँग फिल्म खेलिराखेपछि त रिस हुने भयो। त्यसैले उहाँलाई बाण हान्ने, वज्र बाण हान्ने।
तपाईँहरूले सुन्नुभयो भने वज्रबाण हानेर उहाँलाई मार्यो भने त्यो हाम्रो यस्तो घटनाको बेलामा पनि त्यस्ता मान्छेहरूलाई चाहिँ सम्बन्ध यो यस्ता बोल्नेहरूलाई कान समातेर घिसारेर ल्याएर यस्तोहरूलाई मान्छे चिनाउनु पर्छ। उनीहरूलाई यस्तो धार्मिक नाममा चाहिँ त्यस्ता झुटो अपराधी कुरा गर्नेहरूलाई मान्छे हार्ट एट्याक भएर मर्छ, यो सत्य हो। आफ्नो धेरै आफ्नो ब्लड सर्कुलेसनहरू राम्रो भएन भने हार्ट एट्याक हुने यो कुरा सत्य होइन त। त्यस्तो बिचमा अरूले मार्यो, त्यस्तो मान्छेको अहिले परिवारमा कस्तो दुःख भइरहेको बेलामा झन् दुःख थाप्ने कुरा हो। त्यस कारणले गर्दा प्रशान्त तामाङको फ्यामिलीले यो कुराहरूलाई विश्वास नगरेर तपाईँहरूले उहाँलाई गर्नुपर्ने आफ्नो बुढा आफ्नो मान्छे गुमाइसक्यो होइन, त्यस्ता कुराहरूलाई होइन अन्धविश्वास भन्छ यिनीहरूलाई, अन्धविश्वासमा बार गरेर त्यस्तो कुराहरूलाई तपाईँहरूले जायज नठान्नुहोस्, सत्य तथ्य हो भनेर नठान्नु है। धन्यवाद। म यही भन्न आएको। योले अस्ति पनि फर्पिङमा पनि गुम्बाहरूमा बन्दुक छ भनेर भनेको थियो। म नेपालमा भयो भने योलाई घिसारेर ल्याएर पनि म त्यो फर्पिङ कुन गुम्बामा छ भनेर देखाउन लाग्थ्यो। तर हामी बुद्धिस्टहरूले मान्छेले नराम्रो भन्दैन के, हाम्रो गुरु को हो त? बुद्ध हो होइन। बुद्धले हामीलाई यस्तो नराम्रो नगर मान्छेले होइन, सत्य कुरा गर्नुहोस्, अहिंसाको बाटोमा लाग्नुहोस् होइन भनेर भन्छ कि। त्यस्तो जादु मन्त्र तन्त्र भनेको मान्छेलाई त्यो गर्नु मात्रै हो होइन, मान्छेको आँखा छलाउनु मात्रै हो। त्यस कारणले गर्दा हामी त्यसमा विश्वास गर्दैन, हामी बुद्धिस्टले होइन, त्यस्ता कुराहरू वाहित कुराहरू हो। त्यस कारण तपाईँहरू समाजमा एकदम त्यो हुनुहोस् आफू आफूले होइन। धन्यवाद।
उही जितेर आएको यही बाटो है।
प्रशान्त तामाङ जिन्दाबाद, प्रशान्त तामाङ जिन्दाबाद, प्रशान्त तामाङ अमर हो, प्रशान्त तामाङ अमर हो।
घामको माया जुनको माया अझै धेरै उनको माया, सम्झिआए साथी सङ्गी हो, सम्झिआए साथी सङ्गी, इष्टमित्र दायाँ बायाँ। घामको माया जुनको माया अझै धेरै उनको माया।
भारतीय प्रधानमन्त्री मोदीले प्रशान्त तामाङको निधनमा गरे दुःख व्यक्त, भने प्रशान्त एक विशाल प्रतिभाको प्रतीक हुन्। प्रधानमन्त्री मोदीले प्रशान्तकी श्रीमती मार्था एलीलाई सोमबार शोकपत्र पठाउँदै उनको निधनले अपूरणीय क्षति पुगेको उल्लेख गरेका छन्। शोकपत्रमा मोदीले प्रशान्तको गायन र अभिनय कलाको प्रशंसा गर्दै लेखेका छन् कि आफ्नो भावपूर्ण गायकी र उत्कृष्ट अभियानले प्रशान्त तामाङजीले मनोरञ्जनको दुनियाँमा आफ्नो लागि एक विशिष्ट स्थान बनाउनुभयो। दृढ संकल्प र विशाल प्रतिभाको प्रतीक उहाँले देशभरका करोडौं मन छुनुभयो। प्रशान्त तामाङजी अनगिन्ती मानिसहरूका लागि प्रेरणाको स्रोत हुनुहुन्छ। मोदीले थप उल्लेख गरेका छन् कि प्रशान्तको जीवन यात्राले युवाहरूलाई सपना विश्वास गर्न र कडा परिश्रम गर्न प्रेरित गरेको छ। यसैबीच पश्चिम बंगालकी मुख्यमन्त्री ममता बनर्जीले पनि प्रशान्त तामाङको निधनमा दुःख व्यक्त गर्दै परिवार र शुभचिन्तकहरूलाई धैर्यको कामना गरेकी छन्।
मेरो देश, मेरो देश, मेरो नेपाल भनेर मर्ने बेलासम्म पनि देशकै लागि मरिमेटे प्रशान्त तामाङले।
तर हेर नेपाली कलाकारको हरिबिजोग, मृत्युपछि न देशले सम्झियो न दुई शब्द खर्च नै गर्यो। यो देख्दा मेरो मुटु नै भारी भएर आयो।
ठिक छ हैन दार्जिलिङ?
इन्डियन आइडल प्रशान्त तामाङको जन्म भारतमा भए पनि उनले ज्यादा गुण नेपाललाई लगाएका छन्। नेपाललाई इन्डियन आइडलको स्टेजमा आत्मसात गरेका उनले धेरै नेपाली गीत अनि धेरै नेपाली सिनेमामा भूमिका निभाए। भारतीय उद्योगमा त उनी भर्खरै बामे सर्दै थिए, तर उताका प्रधानमन्त्रीले प्रशान्तको निधनप्रति दुःख व्यक्त गर्दै उनकी श्रीमतीलाई पत्र समेत लेखे। तर नेपालका प्रधानमन्त्रीले न सामाजिक सञ्जालमा प्रशान्तप्रति श्रद्धाञ्जली व्यक्त गरे न त कुनै पत्र लेखे। हाम्रो राज्यले हामी कलाकारलाई कुन रूपमा लिन्छ यसबाट छर्लङ्ग हुन्छ। तर सोच्नुहोस् न, देशले दिएन भनेर पनि देशप्रेम भने कहिले कम नहुने। त्यसैले त हामी सधैँ भनिराख्छौँ, म मरे पनि मेरो देश नेपाल बाँचिरहोस्।
सबैलाई नमन भन्न चाहन्छु। म चाहिँ आज के भन्न गइरहेको छु भनेपछि हिजो अस्ति हाम्रो जुन हाम्रो प्रशान्त दादाको घटना भएको थियो त्यसको विषयमा केही भन्न गइरहेको छु। जुन हिजो अस्ति घटना भएको हाम्रो प्रशान्त तामाङ दादाले चाहिँ आफ्नो व्यक्तिगत मात्र नभएर राष्ट्रिय देश नेपालकै नाम राखिएको महान व्यक्ति कलाकार हुन्, जुन कि उहाँ इन्डियन आइडल 3 विजेता गर्नुभएको, त्यति मात्र नभएर देशलाई चर्चा परिचर्चामा ल्याउनु भएको, यति सङ्घर्ष गरेको महान व्यक्ति कलाकार हुनुहुन्छ। तर उहाँको घटना हुँदाखेरि लाखौँजना त उहाँलाई माया गर्ने मान्छेहरू लाखौँजना त यति भिड थियो, तर पनि हाम्रो देशको चर्चा परिचर्चा भएको कलाकार अनि हाम्रो देशमा चर्चा परिचर्चा भएको हाम्रो जुन नेताहरू हैन, कामले होला उहाँ अब नेताहरूको राजनीति क्षेत्रमा काम गर्नु पर्ला हैन, कलाकारहरूको कलाप्रति काम गर्नु पर्ला हैन, तर आफ्नो काम भए तापनि चर्चा परिचर्चा भएको नेताहरू नदेख्दाखेरि चाहिँ एकदमै दुःख लाग्यो। चर्चा परिचर्चा आएको एउटा दुर्गा प्रसाई दाइले चाहिँ देख्यौँ नेतामा, अनि त्यसपछि कलाकारहरू कति धेरै त पुग्नु भएकै होला, तर चर्चा परिचर्चा भएको केही कलाकारहरू पुग्नु भएको थिएन। अनि इन्डियाको चर्चा परिचर्चा भएको कलाकारहरू इन्डियाको धेरैजना व्यक्तिहरू आउनु भएको थियो, श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। तर आफ्नै देश नेपालको नाम राखिएको कलाकारको घटना हुँदाखेरि, अन्त्य हुँदाखेरि नेपालकै मान्छेहरू नेपालकै चर्चा परिचर्चा सबैले भन्न चाहन्न, नेपालकै चर्चा परिचर्चा भएको कलाकार नेताहरू देखा नपर्दाखेरि चाहिँ आफ्नै स्वार्थको लागि मात्र दौडिरहनु भएको रहेछ भनेर हामी जुन आज प्रशान्त तामाङ राष्ट्रियको नाम राखिएको व्यक्तिको घटना हुँदाखेरि चाहिँ हामीले बुझ्यौँ। इन्डियाको चर्चा परिचर्चा भएको कलाकारहरू अनि त्यहाँ नेताहरूले चाहिँ यताउति कुरा गर्दाखेरि चाहिँ सुनिरहेको थिएँ मैले। हाम्रो भएको भए सायद राजा नै आउनुहुन्थ्यो होला, किनकि यो देशको एउटा नाम राखिएको महान कलाकार हुन् भन्ने कुराहरू पनि मैले आफ्नै कानले गुन्जिरहेको थिएँ, तर बोल्न केही सकेको थिएन है। हाम्रो देश नै यस्तो रहेछ। केही नराम्रो अब बोलेमा माफी माग्न चाहन्छु मैले, किनकि मैले जे देख्यो त्यही भनेको। धन्यवाद।
के छ नेपालको चुतिया कलाकारहरू? अनि प्रशान्त दाई निधन हुँदाखेरि त गइएन त कोही पनि। हुनु त अब नेपालमा सबै के अरे बाहुनवादीहरू मात्रै कलाकार छ। अब एउटा तामाङको छोरा मर्दाखेरि अब त्यही भएर पनि नगएको होला होइन। तिमीहरूलाई धन्यवाद छ। तिमीहरूभन्दा त प्रशान्त तामाङ त कहाँ हो कहाँ, एउटा राष्ट्रिय नेपालकै कलाकार भन्दा पनि केही फरक पर्दैन इन्डियामै बसे पनि। तर तिमीहरू एकचोटि पनि भेट्नु गएन, कोही पनि भेट्नु गएको देखिनँ होइन। एकदम बधाई छ। हुन त त्यसै पनि नेपालीहरू मै हुँ भन्ने अब थोरै केही भेट्यो भने भयो भने मै हुँ, मभन्दा ठुलो कोही छैन भनेर सान देखाउनेहरूको सन्तान त्यही भएर होला होइन। बेस्ट अफ लक, हार्दिक श्रद्धाञ्जली मेरो दाइलाई।